विनयको जुन चाहिँ हुन्छ नि, अब त्यो कहिले क्लिक हुन्छ त्यो त आउँदैछ टाइम है, आउँदैछ होइन होइन?
आउँदैछ। But I'm not a flop actor.
But you are not a flop actor, of course. सकभर नेपालीमा बोल्ने प्रयास गरिदिनु होला।
Apologize. गर्नुपर्छ हजुर।
विनयले के गरे नि त्यो के गर्नुभएको तपाईँले यस्तो गर्नुहुन्छ?
Sandwich me.
Sandwich, oh my God, त्यो स्यान्डविच हो त तपाईँले त लाइभ पर्फर्मेन्स चाहिँ दिनुभयो नि त। भूतपूर्व प्रेमी प्रेमिकासँग साथी हुन सकिँदैन भन्छ नि कतिले।
Not with me so far.
yeah,
Touch wood.
अब विनयको धुमधाम तरिकाले बिहा त भयो नि होइन? अब मलाई त बोलाउनु भएको थिएन नि तपाईँले होइन?
बोलेन। So sorry.
किन नबोलाएको? एउटा सपनाको उडान, एउटा महत्वाकांक्षाको उडान, जीवन एक उडान। नमस्कार अनि हार्दिक स्वागत अभिवादन। म कला सुब्बा तपाईँहरूको लागि आज पनि उडान the talk सोको बिल्कुलै नयाँ श्रृङ्खला लिएर उपस्थित भएकी छु। र आज मेरो साथमा एक यस्तो कलाकार, एक यस्तो नायक हुनुहुन्छ जसले चाहिँ मोडलिङबाट आफ्नो यात्रालाई सुरु गर्नुभएको थियो र संजोगले उहाँ मेरो मित्र पनि पर्नुभएको छ र नायक मात्र होइन, उहाँ अहिले निर्माता पनि बनिसक्नु भएको छ। कुनै समयमा मुम्बईसम्म पनि पुगेर उहाँले अभिनयको तालिम पनि लिनुभयो। त्यसपछिको यात्रा अगाडि कसरी बढे त, आउनुहोस् सबै कुरा हामी उहाँबाटै सुन्छौँ। म स्वागत गर्दैछु कलाकार, नायक तथा निर्माता विनय श्रेष्ठलाई। विनयलाई कार्यक्रममा एकदमै स्वागत छ। Welcome उडान the talk सोमा।
Thank you very much.
के भनौँ, एक्टर, मोडल, अ फ्रेन्ड, के भनेर सम्बोधन गरौँ
A friend who is an actor and a model, maybe.
सबै कुरा है। अब मोडलिङको यात्रा तपाईँको सुरुवात भयो 1996मा, if I am correct. हामी एउटै Same ब्याचमा थियौँ, the Ramp modelling एजेन्सीमा हामी स्टुडेन्ट थियौँ, हामी सँगसँगै थियौँ होइन।
Absolutely. Absolutely. Uh-huh.
यतिका वर्ष बितिसक्यो Vinay, you look exactly almost the same.
Uh-huh. Thank you very much.
के हो जवानीको राज अरे नि
A magician never reveals his secret भन्छ नि।
है?
So let it be X भने जस्तै।
My God, तपाईँ त बाल मोडल जस्तै, तपाईँ पहिला बाल मोडल हुनुहुन्थ्यो नि, बल्ल हुर्किनु भयो भने जस्तै। अब हुन्छ नि हामी सँगै भन्दा मलाई कतिले पत्याउँदैन कि विनय मेरो साथी हो नि वान्स अपन अ टाइम भन्दाखेरि Really एकदमै शङ्काको दृष्टिले हेर्नुहुन्छ।
Okay.
एनिवे, एकदम खुसी लाग्छ साथीको प्रगति, उन्नति। के लाग्छ यो सबै कुरा चाहिँ विनयले पहिला सोच्नु नै भएको थियो one day I will be an actor भनेर?
हजुर। Well, I would call it an happy accident है, किनभने मैले कहिले पनि सोचेको थिइनँ कि I want get into modeling, यो ग्लिट्स ग्ल्याट्स हुन्छ नि, सोचेको थिइनँ अभियसली। तर त्यही like I said, it's very infectious भनौँ न। And once you get inside the एउटा प्रोफेसनल क्यामराको फ्रेममा एन्टर भएपछि यो गन के, you're there, you're there हुन्छ नि।
You're so addicted है,
सो एडिक्सन, अनि त्यसले गर्दाखेरि क्यारी ओभर हुँदा हुँदै I think this is where I am.
एडिक्सन। Modelling हामीले सँगै प्र्याक्टिस गऱ्यौँ, हामी कतिमा ऱ्याम्पमा उत्र्यौँ पनि, we did bits and pieces of job होइन।
हजुर हजुर।
त्यसपछि सडनली हामीले त नेपालमा कन्टिन्यू गऱ्यौँ, विनय गायब होइन, is no where around भनेपछि तपाईँ त त्यतिखेर बम्बई भन्थ्यो हो, तपाईँ बम्बईमा पुग्नु भएको रहेछ होइन?
I vanished. बम्बई बम्बई।
के सोचेर जानुभएको थियो एक्चुली?
अब जुन मेरो एउटा पर्सनल मान्यता चाहिँ के छ भने, जुन काम गर्दा पनि I just want polish myself, एउटा ग्रुमिङ is a must भन्ने चाहिँ मेरो एउटा I have that discipline in me भनौँ न।
यस,
So I think that carried me over to Mumbai.
तर एक्टिङ फेजको तपाईँको फर्स्ट फिल्ममा पनि फेरि कोइन्सिडेन्टली I was there, याद छ?
Oh yeah, you were there.
सानो संसारमा हामी सानै सानै थियौँ भन्न चाहिँ मिलेन।
Sorry, sorry. Yeah. I remember. Yes. Seven.
2007मा होइन, त्यो ठमेलको जापामा त्यो Coffee shop, त्यहाँनिर हाम्रो भेट भएको थियो।
Two. Uh-huh.
म पनि I was, मेरो पनि सानो पार्ट थियो त्यो फिल्ममा।
Yes. छ, you did a cameo.
तपाईँको फर्स्ट फिल्म हुन्थ्यो त्यो।
Exactly, मेरो डेब्यू सानो संसार।
सिफारिस पनि गरेर आउनु भएको हो कि भन्ने कुरा सुनेको छु, कि कसैले भनसुन गरिदियो विनयलाई त्यहाँसम्म पुर्याउनु, कि तपाईँ आफैले नै भनसुन गर्नलाई तपाईँ आफैले नै भन्नुभयो कसैलाई?
होइन, मलाई अवेर चाहिँ गर्नुभएको थियो होइन, मलाई अलर्ट चाहिँ गर्नुभएको थियो।
जस्तै यो फिल्म बन्दैछ भन्ने तपाईँलाई थाहा थियो, सानो संसार बन्दैछ भनेर?
थाहा थियो मलाई। नकिम दाई, हाम्रो क्युएफएक्सको चेयरपर्सन नकिमुद्दिन, उहाँले मलाई पर्सनली फोन गरेर हाम्रो प्रोजेक्ट एउटा बन्दैछ, so if you like to give it a try, किनभने मैले उहाँलाई भेटिराखेको हुन्थेँ होइन। So I had approached, I mean, I had met him once before Sano Sansar, saying that okay, म पनि बम्बेबाट I have like हुन्छ undergone a training, so if you guys are any हुन्छ नि coming up with any kind of project, please let me know भनेर थियो।
training गरेको छु।
उहाँले he let me know about it. तर out of 450 competitors भनौँ न, I got through for a role.
My God है, Audition त you have to go through that phase होला audition.
Yes, I got through auditions.
तर जे भए पनि you got the job होइन, you got the part भनौँ न।
I got the job. हजुर।
त्यसपछि त अगाडि बढ्दै गयो, त्यसपछि भिजा गर्ल आयो, त्यसपछि तपाईँको फर्स्ट लभ, मेरो लभ स्टोरी भयो।
मेरो लभ स्टोरी फर्स्ट
त्यसपछि तपाईँलाई के लाग्यो, तपाईँले के सोचेर चाहिँ प्रोडक्सनमा हात हाल्नुभयो कि अरू प्रोजेक्टहरू अफर भएन कि बा Vinay wanted to do something different हो कि आफूले पैसा हालेर आफै हिरो बन्नलाई हो कि बा भनेको जस्तै कथामा?
होइन। Well, honestly speaking, it's no, it's all right.
Excuse me
It's all right. That's the trick of the trade, होइन? तर कस्तो भन्छ भने एउटा फेजमा आएपछि if you are, I felt at one point I was misled as an actor हुन्छ नि, because I had so much passion, I have so much passion in my profession होइन।
yeah. Really?
सो मलाई चाहिँ जहिले पनि हुन्छ नि, like I started off with a grey shaded character in Sano Sansar, grey shaded character in Mero Love Story, grey shaded character in First Love हुन्छ नि।
Again,
So it went on and on. I was typecast भन्छौँ नि हामीले।
same, same दोहोरियो, repeat भयो।
हजुर। सो I thought okay, कसैले पनि मलाई अप्रोच त आएको थियो, कसैले पनि outside that grey shaded character कसैले पनि अप्रोच आएन कि। So I thought okay, I was misled as an actor. So I said, why not, if I have the confidence, if I think I can do it if I believe in myself that I can do something on my own, why not भनेर।
So why not?
So I started off my own production company अनि V Motion Pictures.
That is V Motion Pictures.
अनि त्यसपछि विनय
V stands for Vinay. पैसा छ भने त हुने रहेछ नि त है,
के हुने रहेछ, पैसा छ भने फिल्म बन्ने रहेछ।
काम बन्ने रहेछ, आफू पनि आउन सक्ने रहेछ भन्ने नि। त्यो एउटा अहिले चलेको पनि छ होइन, छ भने किन नगर्ने त?
अब
चार पाँचजना मिल्यो अनि एउटा फिल्म बनाउँछ नि त आजकल जसले पनि, अनि आफै हिरो बनिहाल्छ।
तर फिल्म
फेरि हिरो भन्नाले पहिला जस्तो हुँदैन, त मेन क्यारेक्टर कथा हिरो हो नि त अहिले त। फेरि हामीसँग अडियन्स पनि छ, गेस what है।
एक्ज्याक्टली, कन्टेन्ट true. हजुर,
सो तपाईँले एकदम राइट टाइममा, yes I guess, या हुन्छ नि, सही टाइममा हतौडा मारेको भन्छ नि।
क्लिक गरे, I hit the bullseye.
I think what Vinay did
I hope so, हुनसक्छ। तर I won't से मैले मेरो ट्यालेन्टलाई सोकेस गर्नलाई मैले इन्भेस्ट गरेर फिल्म प्रोडक्सनमा लागेको म मान्दिनँ।
होइन। र विनयको जुन चाहिँ हुन्छ नि, अब त्यो कहिले क्लिक हुन्छ त्यो त आउँदैछ टाइम है, आउँदैछ होइन, होइन?
आउँदैछ, but I'm not a flop actor.
But you are not a flop actor of course. Vinay, अब जुन चाहिँ हुन्छ नि, अब काम गर्दा सँगै होइन, अब घुलमिल हुँदै जाँदाखेरि अब नजिक भइन्छ होइन।
हजुर।
तपाईँको रिलेसनसिप त ओपनै थियो होइन, तपाईँले कहिले पनि लुकाउनु त भएको थिएन होइन, बट it didn't work भनौँ। तर एउटा फेज हो त्यो लाइफको, कसरी सम्झिनुहुन्छ?
Well, I would say अब त्यही, like you said, it's a phase of life, होइन? It's not, I'm not only the person who has been facing such a relationship crisis त नभनौँ, failures, होइन?
त्यस्तो त होइन अफकोर्स।
Yeah, it's a part of life, it's a part of time, र it's a part of destiny हुन्छ नि। If you're destined to be with someone होइन, it will happen. If you're not destined to be with someone, against every odds also you will not be भन्ने कुरा चाहिँ that's a universal fact.
एउटा गीतको सुटिङमा I was there, फेरि विनय पनि फेरि त्यही बेला आइरहेको थियो त्यही उसमा इन्टरनेसनल हाम्रो के छ नि क्लब सानेपा राउन्डमा होइन।
हजुर, क्लब।
अनि त्यहाँनिर तपाईँ I guess उसको लागि टिफिन लिएर आउनु भएको थियो तपाईँले, लाइक फ्रुट्स एन्ड अल होइन। Oh my God, he's so caring, he loves us so much होइन। उनीहरूको चाहिँ हुन्छ नि, हामीले चाहिँ एकदम कल्पना गरिसकेको थियौँ होइन एक किसिमले। बट तपाईँ कस्तो केयरिङ बोयफ्रेन्ड कि तपाईँ साँच्चै नै राम्रो पुरुष त हो तपाईँ होइन, अनि तपाईँ राम्रो प्रेमी पनि हो कि होइन र?
अभियसली अब
कि what went रङ, के एलिमेन्ट पुगेन अथवा कसको दोष हो त भन्न मिल्दैन,
I दोष, I mean, I would say, I mean, it's destiny.
कहाँ के चाहिँ मिलेन, what went रङ भनौँ न।
मेबी एउटा पोइन्ट आएको थियो where I thought that okay, I think I can't go beyond this हुन्छ नि, or maybe she was ready to accept that fact हुन्छ नि, that okay, fine, this is all I can do, I mean, this guy is not meant for me भन्ने कुरा आयो होला सायद होइन।
really
सो अब दुईजनाकै टेलिप्याथी भनिदिउँ होइन, सो टेलिप्याथी मिलेर सो मेबी अनि finally she was out of town, then I told her, I think this doesn't work.
टेलिप्याथी गरेर my गड है। Finally
Okay,
That's it.
Okay, I thought so this doesn't work as well भन्ने कुरा निस्केपछि then it was mutual भनौँ न, no hard feelings, it was mutual.
Now you guys are friends.
Yeah, sometimes we talk.
भूतपूर्व प्रेमी प्रेमिकासँग साथी हुन सकिँदैन भन्छ नि कतिले। त्यो फेरि कनेक्सन कतै कतै छुटेको तार जोड्यो भने फेरि ब्लुटुथ अन भयो भने अर्को पनि ब्लुटुथ अन हुन्छ, कनेक्टेड हुन्छ, Telepathy हुन्छ।
Telepathy.
Is that true?
No.
हो?
I mean, not with me so far.
yeah.
Touch wood.
फेरि घरमा पनि त हेर्नुहुन्छ मेबी यो प्रोग्राम है।
Yeah. Now this doesn't permit me. This doesn't permit me to do that.
अब विनयको धुमधाम तरिकाले बिहा त भयो नि होइन? मलाई त बोलाउनु भएको थिएन नि तपाईँले होइन?
बोलेन। So sorry.
किन नबोलाएको? एक्चुअली म काठमाडौँमा पनि थिइनँ।
It was okay. Thank God.
Thank God.
Thank God. Yeah, so अब sorry for that. एकदम रसमा भयो। सो बिहा हुँदाखेरि यो एक टाइप, I mean, एउटा काइन्डको नर्भसनेस हुँदो रहेछ। So maybe you forget.
Nervous हुन्छ हो, Breakdown जस्तो नर्भस ब्रेकडाउनै हुन्छ कति हो।
I forgot to invite my closest friend also, होइन?
अब बच्चाको पास्नेमा होला होइन, त्यो पनि हुँदैछ होला सायद।
पास्नीमा। You got me.
कहिलेको यो खुसीको खबर, 1बाट 2, 2बाट 3 होइन?
है, I'm like scared के अब।
Typical, you know, it's very typical. तर expectation
Of course I would want to be a part of fatherhood, होइन? अब लाइक I said, त्यो फेज अफ लाइफ अफकोर्स हुन्छ होला, हुन्छ।
अहिलेसम्म त तपाईँ बच्चै नै हुनुहुन्छ, बच्चैदेखि नै हुन्छ।
But I can do a man's job.
त्यतातिर चाहिँ नजाऊ। ओके विनय, तपाईँलाई अङ्ग्रेजी त राम्रो बोल्नुहुन्छ तपाईँको स्टडिजको कारणले गर्दा होइन, ब्याकग्राउन्डको कारणले।
हजुर हजुर हजुर,
नेपालीमा तपाईँ मजाले, अब नेपाली चलचित्रमा त नेपाली भाषा बोल्नै पऱ्यो, आजकल मिक्स म्याक्स चलि नै हाल्छ।
चल्छ चल्छ।
तपाईँलाई बोल्न पर्सनली चाहिँ गाह्रो हुन्छ नि नेपाली पुरै शुद्ध बोल्दाखेरि थोरै चाहिँ है?
अलिअलि अहिले अलिकति गाह्रो हुन्छ। फ्लुएन्टली मलाई आउँदैन त्यसरी, हुन्छ नि, बेसिकली इन्टरभ्युजतिर म एकदम ओके इङ्ग्लिस गइहाल्छु कि म कन्सियस भइहाल्छु क्या,
कन्सियस भइरह, conscious, I can see that तपाईँलाई त्यस्तो फिल भइरहेछ कि है।
अलिक कन्सियस भइहाल्छु अनि म I feel comfortable इङ्ग्लिसमै। So sorry about that.
यो संसारमा आउनु नै मेरो सर्वोत्कृष्ट भाग्य हो भन्नुहोस् त।
यो संसारमा आउने मेरो सर्वोत्कृष्ट भाग्य हो।
आउनु नै कस्तो राम्रो तरिकाले भन्नुहुन्छ त। भनेपछि you are an actor.
I feel like a dialogue क्या, या डायलग जस्तो लाग्यो मलाई। तर कस्तो हुन्छ भने नेपालीमा स्क्रिप्ट आउँछ मलाई होइन, अनि मैले चाहिँ त्यसलाई रोमनमा लेख्छु क्या।
मैले तपाईँलाई रोमनमा ओ my God हो र,
म आफैले नै त्यो सिन वाइज मैले
आफैले लेख्नु पऱ्यो, टाइप गर्नु पऱ्यो everything.
I do it on my own. मेरो सिन्सहरू जुन पनि छ, सो मैले स्क्रिप्ट पाएपछि मैले चाहिँ रोमन गरिहाल्छु।
ओके।
सो किनभने मलाई अलिकति डिफिकल्टी छ।
र हाम्रो दर्शकहरूले पनि त्यो अन्डरस्ट्यान्ड गर्नुहुन्छ सायद है।
Thank you so much. I feel so.
अब विनय, अब के होला है अगाडि?
अब अगाडि त्यही मेरो प्यासनलाई फलो गरिरहेको हुन्छु। Bigger and better films in the future, of course. I will not give up. त्यही नै हुन्छ, त्यही नै हुन्छ।
यो तपाईँ गिभ अप गर्ने खालको मान्छे नै होइन, as far as I know है।
The show will go on.
The show must go on.
हजुर, Must go on.
हजुर, चलिरहनु पऱ्यो।
हजुर,
तपाईँले भनेको जस्तै रोल पाउनु भएको छ आजसम्म?
मैले भनेको जस्तो रोल चाहिँ पाएको छैन। कुनै पनि एक्टर मलाई जहाँसम्म लाग्छ he's greedy about every good role कि कुनै पनि स्पेसिफिक रोल, मेरो चाहिँ ड्रिम रोल भन्ने छैन। कुनै दिन निस्केपछि I think I go for it, हुन्छ होला।
हुन्छ होला होइन? हजुर हजुर।
तर अहिलेसम्म चाहिँ म खुसी छु कि जे गरिरहेको छु। I'm trying to speak in English, fluent भएको छ कि छैन अपोलोजाइज गर्नुपर्छ।
सकभर नेपालीमा बोल्ने प्रयास गरिदिनु होला।
हजुर हजुर
अरे नि होइन होइन, जस्ट तपाईँको जे नेचुरल छ त्यही ओके।
हजुर हजुर।
सो विनय, अब अगाडि के गर्ने त? मैले यसो सोचेँ, तपाईँको औँठी हेरिरहेको छु अघिदेखि है, तपाईँले हात यस्तो यस्तो पनि गरिरहनु भएको छ, तपाईँको त्यो है, सो स्विट है।
ए अलराइट, यो के हो? I'm missing her actually.
तपाईँको यो राशिको औँठीहरू होला होइन? तपाईँ के राशिको?
मिथुन
मिथुन राशिको, दुईवटा टाउको भएको होइन चिन्ह चाहिँ? लाइक जे पनि दुईवटा हुन्छ भन्छ नि त मिथुनको, is that true?
हो र? थाहा छैन मलाई।
मैले त्यत्तिकै भन्दा वाइल्ड गेस।
आँखा ओके छ।
सो
Let's don't go anything detailed.
विश्वास गर्नुहुन्छ फिल्मको लागि नाम हेराउनुहरू हुन्छ होला, जुराउनुहुन्छ होला, त्यो नम्बरहरू मिल्नु पर्यो होइन, तपाईँको सबै मिल्नु पर्यो, पूजा हवन पनि गर्नुहुन्छ होला, गर्नुहुन्छ?
गर्छु म, गर्छु गर्छु म गर्छु।
अनि भगवान्लाई तपाईँलाई म यति चढाउँछु प्रसाद यस्तो गर्नुहुन्छ? भाकल भन्छ नि हामी नेपालीमा, आस्थाको साथमा भाकल राख्छौँ। भाकल राख्नु भएको छ कि छैन आफ्नो फिल्मको लागि?
मैले राखेको छु, मैले रेशम फिलीको लागि राखेको थिएँ भाकल। सो त्यही हो, राम्रै भयो।
भयो, राम्रै भयो होइन र? अब अझै ठुलो भाकल राख्नुपर्ने बेला आयो कि क्या हो
त्योभन्दा ठुलो के राख्नु होला भाकल यार।
है?
I think that was the biggest भाकल होला।
What was that?
I mean, Philili was a blockbuster, of course.
Like?
But after that we had the sad
Sad part चाहिँ के भयो?
earthquake.
Earthquake, yes, oh my God है, मैले त्यही अर्थक्वेकको कुरा गरिरहेको थिएँ कि अचानक है अझै।
Sorry.
तर पनि कसरी तपाईँले कोप गर्नुभयो त्यो कुरालाई चाहिँ? लाइक भूकम्प आयो, त्यसपछि फिल्म हेर्ने त कुरै भएन नि, रिलिज भएकै रिलिज गर्नुभयो तपाईँहरूले?
भएन, रिरिलिज गऱ्यौँ फेरि त्यसलाई, रिरिलिज भयो त्यसलाई 6 मन्थ्स पछि फेरि रिलिज, I mean re-release गऱ्यौँ।
हजुर,
सो त्यति बेला पनि राम्रै भयो हुन्छ। सो लाइक ठिकै भयो। I mean, Philily was a new chapter for me भनौँ न,
a new lesson, new chapter,
new lesson, new chapter for me. र त्यसपछि रोमियो एन्ड मुना अब went well.
Romeo and Muna, oh my God, त्यसमा चाहिँ फेरि विनयले के गरे नि त्यो? के गर्नुभएको तपाईँले? यस्तो गर्नुहुन्छ?
Sandwich me.
Sandwich, oh my God, त्यो स्यान्डविच त तपाईँले त लाइभ पर्फर्मेन्स चाहिँ दिनुभयो नि त प्रेसहरूमा होइन? म त oh my God, what is happening. तर जरुरी थियो त्यो है।
त्यो एउटा पार्ट अफ के भन्ने अब, I don't know.
त्यस्तो प्रस्ताव चाहिँ तपाईँले कसरी राख्नुभयो त्यो युवतीहरूलाई चाहिँ
होइन, खास गरी मेरो इभेन्ट, हाम्रो इभेन्ट म्यानेजमेन्ट प्रमोसन इभेन्ट जुन स्ट्राटेजाइज गरेको थियो, उहाँहरूले नै they came up with the idea 11th आवरमा, because हाम्रो जुन सङ रिलिज हुन गइरहेको थियो, that was pretty much got to do with the situation हुन्छ नि।
प्रमोसनको लागि चाहिँ? really
सो त्यो गर्दा के हुन्छ भन्दाखेरि अफकोर्स why not भन्ने खालको कुरा आयो टिमबाट।
अप्ठ्यारो लागेन है?
अप्ठ्यारो लाग्यो, अप्ठ्यारो लाग्यो।
किन विनय एकदम जेन्टल मान्छे हो होइन, त्यो त प्रेसमा त्यो त हरेक ठाउँमा पुग्ने हो नि त होइन, भरे त ड्याङ ड्याङ ड्याङ, what is happening?
I was scrutinized a bit होइन, मलाई धेरैले त्यसलाई क्वेसन गर्यो। सो मिडियामा मैले क्ल्यारिफाई गर्नु पऱ्यो, which I did. So I apologize.
यो नेपाल हो, नेपाली परिवेश हो, नेपाली दर्शक छन् भन्ने कुरा आयो होला होइन?
Nepal हो, एक्ज्याक्टली, छन् भन्ने कुराहरू आयो। So I said, with due respect to everything, मैले I was apologetic about it.
हजुर,
त्यही हो, सिधै अब close of the chapter, close of the chapter.
सिद्धो अब त्यो है। अब जुन चाहिँ हुन्छ नि मान्छेको एउटा कुनै पनि क्षेत्रमा क्लिक गर्नको लागि एउटा त लक फ्याक्टर पनि हो, मेहनत पनि हो, एउटा डिप्लोमेसी भन्छ नि, एउटा अब अलिकति बोल्न सक्ने, रिझाउन सक्ने अथवा अब राम्रोसँगले प्रस्तुत हुन सक्ने, सबैको माझमा प्रिय बन्न सक्ने, विनयले त्यस्तो गरेको छैन कि क्या हो?
Like I said, introvert character भन्छ नि म आफूलाई। या, त्यो पनि मेरो विकनेस जस्तो लाग्छ होइन। जुन हुन्छ प्रेजेन्ट गर्नु, प्रेजेन्टेसन हुन्छ नि, त्यो पनि ममा छैन जस्तो लाग्छ।
प्रेजेन्टेसन, अब त्यो प्रस्तुतिकरणको लागि पनि तालिम लिनु पर्ला नि त फेरि, के के हो कि तपाईँको नेचरमै छैन त्यो है?
अनि त्यो इनबर्न हो अनि मेरो नेचरमै छैन।
तर एक्चुअली
I just want people to just, I mean, काम हेरेर होइन, let my work speak for myself भन्ने चाहिँ म मेरो एटिट्युड त नभनौँ, एउटा म त्यसमा बिलिभ गर्छु हुन्छ नि।
कामले
मलाई धेरैले भन्छ, तिमी सोसियल मिडिया सोसियलाइज हुँदैन, तिमी सोसियल नेटवर्किङ साइट्सहरूमा त्यति एक्टिभ हुँदैन, you need to activate yourself हुन्छ नि भन्छ।
सोसियलाइज हुन सकिरहेको छैन।
तर मैले एक दुई दिन गर्छु होला, त्यसपछि why do I have to do भन्ने कुरा चाहिँ आउँछ क्या ममा, which I think that's my drawback होइन। सबै कुरा पर्फेक्ट हुँदैन नि। हजुर,
यस्तो मिलेको दाँत विनयको है, सबै मिलेको के।
I was
मैले एक ठाउँमा पढाएको थिएँ, यस्तो मिलेको दाँत भएको मान्छेहरू कि त राजा हुन्छ कि त जोगी हुन्छ अरे के।
that's news to me.
Guess what, त्यत्तिकै भन्दा मैले
हजुर, that's news to me भयो।
साथी भएर मैले अहिले जे पनि बोलिरहेको छु कि I'm like free भइरहेको छु कि है। सो विनय, अब यो फिल्ममा आफूलाई एक्टरको रूपमा तपाईँले जब स्क्रिनमा पहिलोपटक हेर्नुभयो, त्यसपछि यस्तो प्यासन झन् तपाईँको होइन, झन् तपाईँ लोभिनु भयो, बिस्तारै बिस्तारै तपाईँ गहिरामा जानुभयो, आफूलाई तपाईँ कस्तो एक्टर भन्नु रुचाउनुहुन्छ? भर्सटाइल हो विनय?
वेल, अब I don't blow my own trumpet अब, तर भन्नुपर्दाखेरि I'm a hard working person for sure as an actor.
त्यही पनि भन्नुपर्दा तपाईँलाई
I don't take every कुनै पनि नयाँ प्रोजेक्टलाई म लाइटली लिँदिनँ होइन। जोसुकैले प्रड्युस गरे होस्, जोसुकैले डिरेक्ट गरे होस् होइन, जस्तो मान्छेले क्याटेगोराइज गर्ने बानी नराम्रो छ हाम्रो फ्रेटर्निटीतिर होइन। कतिवटा फिल्म गरेछ, कतिवटा फिल्म खिचेछ, कतिवटा स्क्रिप्ट लेखेको छ भन्ने क्वेसन आउँछ क्या होइन।
है
त्यो which it's, I mean, त्यो एकदम कमन छ कि। अब मलाई जहिले जस्तै मैले कुनै प्रोजेक्ट सुरु गरिरहेको छु भनेपछि मैले कोहीसँग सेयर गर्दा कतिवटा फिल्म गरेको छ त्यो मान्छेले भन्छ कि। सो त्यो क्याटेगोराइज गर्ने बानी हामीहरूमा नराम्रो छ कि। Every shot can't be a perfect shot होइन। सो मलाई I like to give multiple takes till the time it gets perfect होइन।
है?
सो मलाई
कतिसम्म टेक धेरै दिएको छ तपाईँलाई?
23 टेक्ससम्म दिएको छ मलाई।
चित्त नबुझेर आफूले कि डिरेक्टरले भन्नुभएको?
Technical glitches here and there पनि हुन्छ, तर कम्बाइन गरेर 23 टेक्ससम्म मैले मेरो रेकर्ड छ भनौँ न।
सबै कम्बाइन गरेर? ए ओके, कुन चाहिँ सिन, कुन चाहिँ फिल्मको लागि?
यो रोमियो एन्ड मुनामै हो। टेक लिँदैमा नराम्रो एक्टर भनिँदैन।
अँ, त्यो त त्यो फाइनल इनपुट चाहिँ राम्रो आउनु पर्छ, that's it, होइन त?
exactly.
के
तर वान टेक एक्टरलाई चाहिँ म ट्रस्ट गर्दिनँ कि मल्टिपल टेक्स एक्टर्सलाई चाहिँ म ट्रस्ट गर्छु एज अ पर्फर्मर।
रियली होइन, वान टेक एक्टर्स पनि हुन्छ नि त,
हुन्छ, अब सानो सानो सर्टमा त one take दिन सकिन्छ।
like they are the director's actor के हुन्छ नि, one take okay गर्ने, डाइरेक्टर एकदम खुसी।
या, it's चाहिने कुरा आयो भने that's good enough. त्यो एक्सप्रेसन आएपछि पुग्यो नि त।
सो विनय, अब विनयको अब घर परिवारको कुरा गर्नुपर्दाखेरि तपाईँको बुवा आउनुहुन्न है?
He passed away when I was 3, 3, 4.
Very young, 3। याद छ बुवाको फेस?
याद अलिअलि छ, फोटोहरू छ, याद छ, यस।
फोटोहरू त छ है? अनि आमासँग तपाईँ एकदमै त्यही भएर क्लोज, धेरै इन्टरभ्यू हेरेँ मैले, विनयको आमाको कुरा धेरै छ त्यसमा
हजुर। अब I feel she is my inspiration होइन। सिङ्गल पेरेन्ट भनौँ, दिदी र मलाई रेज गर्नुभयो एकदम very well. Now I think उहाँले she is very proud of me हुन्छ नि, she is very proud of me होइन।
है। She must be.
Seeing at me in whatever position I am, she is really proud of me.
Film हेर्न जानुहुन्छ छोराको first day first show अथवा प्रिमियरमै होला?
Of course, first premiere हजुर। अब
पहिला नै उहाँले टिप्सहरू दिनुहुन्छ, पहिला नै हेर्दा यस्तो भयो दिदीले दिनुहुन्न?
वेल, उहाँले फर्स्ट टाइम रेशम फिलीले हेर्नुभएको न्युयोर्कमा होइन, त्यो अमेरिकामा हुनुहुन्थ्यो।
हजुर,
सो मैले न्युयोर्कमा हामी प्रेमियर गर्दाखेरि त्यहाँ फर्स्ट उहाँले कति वर्षपछि हुन्छ नि मेरो पर्फर्मेन्स, मेरो काम हेर्नुभयो कि।
आफ्नो छोरालाई है
अब भिडियोजहरू उहाँले अब युट्युबहरूमा हेरिराख्नुहुन्थ्यो, सोसियल साइट्सहरूमा हेरिराख्नुहुन्थ्यो, इन्टरभ्युजदेखि सबै। बट हुन्छ नि in the midst of people she also witnessed few fans हुन्छ नि, एउटा स्टार स्ट्रक भएको फ्यान्सहरूको जुन एउटा के अरे रियाक्सन थियो, त्यहाँ पनि उहाँले विटनेस गर्नुभयो क्या।
देख्नुभयो? रियली? Oh my God, कस्तो खुसी हुनु है।
त्यो मैले फर्स्ट टाइम I mean त्यहाँ I didn't expect such people to come हुन्छ नि। I mean त्यस्तो राम्रो एक्सेप्टेन्स मैले पाउँछु भन्ने मैले पनि एक्सपेक्ट गरेको थिइनँ। So I felt so happy हुन्छ नि, मेरो ममको मिड्समा there were people who came to me, who appreciated my performance, who appreciated the way I have been taking along my career हुन्छ नि।
हजुर
सो त्यस्तो त्यस्तो विटनेस गर्नुभयो। I mean she is the I think she is a proud mother of me भनौँ न।
है, तपाईँ पनि ज्ञानी छोरा नै हो त?
अब ज्ञानी हुँ, ज्ञानी नै छु।
डक्टर बन्ने प्रयासमा तपाईँ, म त डक्टर बन्छु आमाको सपना भनेर रहेछ नि त होइन?
ट्रु। हो।
लाइक किन बन्नु भएन त?
वेल, एउटा पोइन्टमा एक्टर भएपछि डक्टर पनि बन्नु पायो, पाइलट पनि बन्नु पायो।
सबै भन्नु पायो एकैचोटि
I can portray that character. Jokes हजुर, जोक्स अपार्ट, तर यस मलाई चाहिँ कस्तो थियो भने मेरो back of my mind my dad passed away from cancer होइन।
wholesale.
सो मलाई चाहिँ क्यान्सरको स्पेसलिस्ट हुन मलाई that was my interest भनौँ न आफ्टर my schooling होइन।
ए हजुर,
So I also mention it होला, it was an happy accident that I came into acting होइन। सो त्यही हो, जुन कुरा पनि सोचेको हुँदैन रहेछ, नसोचेकै नै कुराहरू बढी हुँदो रहेछ होइन। So but nevertheless I think I also made my dad proud. He might be looking at me from up there.
yes, कस्तो बिस्तारै बोल्नुहुन्छ है।
Generously लिएको छु, ह्याप्पिली लिएको छु, I guess त्यही नै होला।
विनय लाउड हुन सक्दैन, I mean natural तपाईँको स्वाभाविक वेमा सो सफ्ट स्पोकन हुन्छ नि, म तपाईँलाई आउनुहोस्, बस्नुहोस्, खानुहोस्, नमस्कार।
होइन, हुन सक्छु, या अफकोर्स हुन्छु कुनै दिन मेबी।
रिस उठ्दाखेरि चाहिँ कस्तो होला विनय है?
म रिस उठ्छ मलाई होइन, मलाई सर्ट टेम्पर छ तर लाइक I said control छु अहिले।
काचा कुचुक पारिदिन्छु भन्ने जस्तो छैन होला? तपाईँले त्यो औँठीहरूले गर्दा कन्ट्रोल गर्छ। I think that pearl is doing that job के।
होइन,
तपाईँ Perl नलाउनुहोस् के अरे नि।
jokes, I'm joking, I'm joking, I'm joking. तर एउटा टोन डाउन चाहिँ गर्छु म आफ्नो त्यसलाई। I used to be very short tempered at one point of time, तर अहिले अलिकति सर्ट टेम्पर्ड छु अननेसेसरीली, किनकि फसी, लाइक I said एकदम इम्पेसेन्ट, फसी हुन्छ नि, त्यो चाहिँ छु जस्तो लाग्छ।
हो, झडाङ झडाङ रिसाउने। You know हाम्रो एजले त होइन कतै।
होइन, साइन क्राइसिस
You have always been like that.
नुना होइन। I've always been like this. Yes.
तपाईँको विवाहको कुरा गरौँ न अब। प्रेम विवाह नै हुने होइन?
प्रेम विवाह
उहाँलाई तपाईँको बारेमा सबै थाहा थियो?
टु सम एक्सटेन्ट थाहा थियो,
केही कुरा चाहिँ गोप्य नै राख्नु भएको थियो होला
केही थिएन, सबै ओपन बुक थियो।
हो? सो कुनै सक त दिनु भएन उहाँलाई तपाईँले
पोस्ट म्यारेज सक कि प्रि म्यारेज सक?
प्रि म्यारेज?
There was no secrets, dirty secrets.
छैन, सिक्रेट्सहरू केही पनि थिएन। No, dirty secrets थिएन।
It was all के भन्छ,
All was closed before I got seriously into that chapter भनौँ न। So all was done and dusted त नभनौँ, it would sound rude. All was closed and kept aside.
Neat and clean तरिकाले।
हजुर, एकदम आफूलाई त नभनौँ, रिइन्कार्नेसन नभनौँ, नभनौँ, that's the bad term, sorry.
Reincarnation, no, don't say that है।
तर yes, I had to start new. It was a new chapter.
उहाँले तपाईँलाई त स्वीकार्नु भयो नि होइन, जस्तो हुनुहुन्छ त्यस्तो स्वीकार्नु भयो।
हजुर, exactly.
So you are lucky
I am lucky.
है।
Yes, I am lucky.
तपाईँ कुकिङ गर्नुहुन्छ?
Very much.
हेर्दा नै गर्नुहुन्छ जस्तो लाग्यो मलाई।
पकाउँछु म।
म त अलिअलि मान्छेको जोखाना हेर्छु नि, थाहा छ तपाईँलाई?
हो,
न न, आज मैले विनयलाई एकदम झुकाएर छु नि, जे भने पनि विश्वास गरिरहनु भएको छ कि
ओके। म कुक गर्छु, म कुक गर्छु।
होइन? मलाई त्यस्तै लाग्यो। हो, के के भन्नुहोस् त ल।
Cooking is my hobby actually. म फ्री टाइममा I just love to cook, try out new dishes त नभनौँ, त्यही रेगुलरलाई अलिकति इम्प्रोभाइज गरिदिने कि त्यसमा अलिकति गार्निस गरेर।
right, हो, कतै अचार त हाल्नुहुन्न?
हजुर, कुनै न कुनै
सिसीमा अचार हाल्नुहुन्छ नि कसैले?
त्यो त गर्दिनँ म।
मुलाको अचार हो।
I have never done that.
अब you should try that.
I will, I will, I will.
मिठो केही पकाउनुहुन्छ
Well, Nepali खाना सबभन्दा मिठो लाग्यो।
नेपाली खाना?
I mean, yeah, I'm confident त्यसमा चाहिँ। नर्मली I prepare अरू स्टफ्सहरू पनि। पास्ता मलाई I prepare good pasta भन्छन्, I don't know, momos.
ए really? मलाई त खुलाउनु भएको छैन।
I'm very good at के भन्छ त्यसलाई बनाउने, कुच्चाउने भन्छ,
त्यो मोमोलाई त्यो बनाउने, मुजा बनाउने बन्द गर्ने, कुचाउने, मोमो कुचाउने, त्यो डल्लो खालको बनाउनुहुन्छ कि लाम्चो खालको?
बोथ,
हो, सुमाई पनि बनाउनुहुन्छ कि?
सुमाई पनि हो।
रियली?
सो मेरो डिपार्टमेन्ट चाहिँ जहिले पनि त्यो हुन्छ क्या। सो मोमो बनाउँदाखेरि चाहिँ okay, it's such an exhaustion for me, किनभने घरमा अब my wife also is not too friendly with that.
Oh my God.
Mom पनि त्यति, they try, but
तपाईँ के राम्रो हुन्छ?
उनीहरूको सेप त्यस्तो राम्रो हुन्छ। म चाहिँ प्रोफेसनल हुन्छ, ह्यान्डसम हुन्छ क्या, गुड लुकिङ हुन्छ क्या, खाना पनि रमाइलो हुने खालको हुन्छ नि, हेरिरहनु जस्तो हो।
नखाइकन हेरिरहँ जस्तो लाग्ने मोमो बनाउनुहुन्छ?
एक्ज्याक्टली हो।
Okay.
अनि उसले चाहिँ इन्स्टामा पोस्ट गरिहाल्छ कि as if she is the one to do that भन्ने हुन्छ नि, ओ this is it भनेर।
So sweet.
त्यही हो, that is something I hate साँच्ची, to coming to that.
Why you hate like posting things social media?
I mean, posting thing,
त्यो त विनय is like हुन्छ नि, यहाँ किन त्यस्तो भएको?
inactive नै भनौँ। खै, I don't know, त्यो I don't know, हुन्छ नि कहिले कहिले।
यो त अहिलेको समयको माग हो नि त मित्र।
I know, त्यो त हो। होइन, मेरो एकजना टिम पनि थियो, सुरु गरेको थियो, उहाँहरूले नै they started off my टिमले होइन,
maybe तपाईँको टिमले गर्दा पनि हुन्छ। I think they should start,
they should restart actually. मैले त सबै एकदम सम्पर राउन्ड गरेको छु।
restart. उहिलेको 1920को हो क्या तपाईँको
20 1 19 फाउन्टेन भन्छ नि उहिले, once upon a time हो, post once upon a time जस्तै।
poster अझै पनि त्यस्तै।
No, it's not that. Of course अहिलेको डिमान्ड हो होइन, अहिलेको नेसेसिटी हो होइन। अब सोसियल नेटवर्कले नै धेरै ट्यालेन्टहरू जन्मिसकेको छ होइन, विच एकदम easy way of showcasing your talent.
Love पर्ने पनि तपाईँको सोसियल मिडियामा, love परेर विवाह हुने पनि सोसियल मिडियामा, विवाह टुट्ने पनि सोसियल मिडियामा, मनी फ्लो पनि हुन्छ होइन, के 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 हुँदो रहेछ नि त आजकल त होइन।
Exact, social media, exactly, very true, very true, very true.
बिजनेसको लागि पनि सपोर्ट हुन्छ, धेरै कुरा हुन्छ होइन।
अब I make a point, मलाई धेरैले भन्यो कि यो कुरा, so I make a point that I get into it actively अहिले क्या।
तपाईँ त त्यसपछि मोमो बनाउनै बिर्सिने होला, अनि कहाँबाट हुन्छ त?
बिर्सिँदैन, कुच्चाउने हो,
कुचाउने मोमो फ्रिल्स फ्रिल्स बनाएर होइन।
फ्रिज बनाएर।
सो विनय, आज रमाइलो भइरहेछ होइन।
हजुर,
अब केही क्वेसन्सहरू म तपाईँलाई गर्छु होइन, त्यसो डराउनु पर्दैन, almost everything त भइसकेको छ।
okay, I'm braced up. Okay, sure.
So please get ready, okay? विनय श्रेष्ठ एउटा सफल श्रीमान हो कि सफल प्रेमी?
सबै श्रीमान,
प्रेमी त फ्लपै हुनुभएको हो त, you agree?
I wouldn't say flop, I would say राम्रो हुन सकिनँ,
राम्रो हुन सकेन, त्यति नराम्रो कुरा होइन त्यो, त्यति नराम्रो कुरा होइन त्यो रहेछ।
रहेछ रहेछ, नराम्रो कुरा होइन, रहेछ।
ओके, विनयको लागि के इम्पोर्टेन्ट छ, साथी या परिवार
अफकोर्स परिवार are your bestest friends actually, होइन र?
है? यस, हो। लक फ्याक्टरलाई इम्पोर्टेन्स दिनुहुन्छ कि तपाईँ टाइमलाई?
टाइम, because टाइमले नै लक पनि ल्याउँछ होइन।
Because
सो I guess टाइमले पनि कुनै कुरा हिल गर्छ।
होइन? Time will heal everything, time will create everything. Time is money.
And time is money. You got me.
Yeah.
You got me right there, है? सो विनय, अब हुन्छ नि, अब पुनर्जन्म, पूर्वजन्ममा विश्वास गर्नुहुन्छ तपाईँ? लाइक पास्ट लाइफमा है?
Of course, of course. पूर्व रिइन्कार्नेसन कि पास्ट?
तपाईँ पहिला के हुनुहुन्थ्यो होला?
पहिला के म
What do you think?
एउटा गुड ह्युमन बिङ नै थियो होला।
ह्युमन बिङै थियो हुनुहुन्थ्यो होला? एक्टर चाहिँ एक्टर नै हुनुहुन्थ्यो कि क्या हो?
थिएन होला एक्टर चाहिँ।
तपाईँको यो प्यासन देख्दा के?
एक्टर चाहिँ थिएन, एक्टर बन्ने सपना बोकेको ह्युमन बिङ त थियो होला।
ओ my God, हो, डर लाग्यो मलाई है, डर लाग्यो है।
Could be. अहिले भर्खर मात्रै क्लिक भएको कुरा हो यो।
अब अहिलेको यो दौरमा नि अब एक्टिङको हिसाबले अब रेटिङ गर्नु पर्दाखेरि होइन, अब धेरै हुनुहुन्छ होइन, अब जसमध्येमा अब अहिलेको केही चर्चित नामहरूमध्येमा रेटिङ गरिदिनुहोस् त तपाईँले, जस्तै पल शाह होइन, अनमोल केसी, सौगात मल्ल, दयाहाङ राई। Top most one, number one अनि two,
Saugat number 1 and Daya second, and I haven't watched Paul Shah, I haven't watched his movies.
हजुर,
होइन, Anmol third and Paul Shah
okay पुग्यो।
fourth.
अनि त्यहाँ विनयको नाम चाहिँ कहाँ आउँछ
विनय, अब मैले आफ्नै नाम त लिन सक्दिनँ भन्नुपर्दाखेरि।
भन्नुपर्दाखेरि चाहिँ विनय चाहिँ 5मा आउँछ कि 7मा आउँछ कि?
अब टप 10 एक्टर्समा मलाई 7मै पुरा थियो।
Really?
कुनै एउटा रेप्युटेड म्यागजिनले होइन टप 10 एक्टर्समा 7मै पारेको थियो।
That's great.
अब ठिकै छ, that's their call.
आजसम्मको सबैभन्दा ठुलो रिग्रेट इन लाइफ, तपाईँको पश्चाताप कुनै कुरामा भएको चाहिँ केमा चाहिँ पछुतो छ विनय श्रेष्ठलाई?
Well, I have no regrets अहिलेसम्ममा पनि त्यस्तो कुनै पनि भएको छैन, God forbid.
आउनु बाँकी हो कि बा?
No, I don't want regret.
है है।
छैन।
अहिलेसम्मको सबैभन्दा खुसी भएको मोमेन्ट एकदमै that made you feel proud,
खुसी भयो। Yeah, the day I bagged सानो संसारको क्यारेक्टर, त्यो नै छ सबैभन्दा खुसीको माहौल अहिलेसम्मको लागि। Be it be anything, अहिलेसम्म जति पनि of course bigger and better happiness आयो लाइफमा होइन, तर त्यो जतिको चाहिँ खुसी हुने मेरो, that was I was right there with my dream के,
living your dream.
living my dream. That was the gateway of my dream भनौँ न।
अब सक्सेसफुल पर्सन र हुन्छ नि ह्याप्पी पर्सनमा what do you think, तपाईँलाई के लाग्छ कि सक्सेसफुल पर्सन ह्याप्पी हुन सक्दैन कि ह्याप्पी पर्सन सबै सक्सेसफुल हुँदैन? तपाईँ कुन चाहिँ क्याटेगोरीमा फल हुन्छ?
Happy person, not so successful होइन, happy but not so successful.
Happy but not successful, but
तर if you are successful already, you will start being more unhappy जस्तो लाग्छ, किन त्यो सक्सेसमा मेन्टेन गरिराख्नु पनि त टाइम लाग्छ नि त।
हो र?
That's the biggest challenge, you like a star in a day or in 2 days, तर त्यो स्टारडमलाई तिमी I mean ब्यालेन्समा राखिराख्नु it's the most difficult task जस्तो लाग्छ।
It's very tough.
And I feel okay, gradually success आउँछ लाइफमा, तर जुन दिन आउँछ I think I will be already versed कि सक्सेसलाई कसरी मेन्टेन गर्नेसम्म मेरोमा मेच्योरिटी आइसकेको हुन्छ कि by the time I get success जस्तो लाग्छ मलाई।
आउँछ अफकोर्स। पखेटा त उम्रिँदैन होला विनयको है?
I hope not.
त्यो पखेटा चाहिँ म हेरिरहन्छु है, उम्रिन्छ कि उम्रिँदैन, let's see.
Okay,
विनय, आजको एकदम इन्ट्रेस्टिङ कुराकानी लाग्यो, आइदिनु भयो, समय दिनुभयो। मैले जिस्केर कतिपय कुरा गरेँ, माइन्ड नगरिदिनुहोस् है।
it's alright.
Okay, अब हाम्रो तर्फबाट एउटा सानो तपाईँलाई मायाको चिन्ह हो कि एक्सेप्ट गरिदिनुहोस् है।
Thank you very much.
वास्तवमै सफलताको एउटै मात्र सूत्र हुन्छ, निरन्तर मेहनत गरिरहने, हरेस नखाने। र आज यस्तै सकारात्मक कुराहरू हामीले कलाकार नायक विनय श्रेष्ठको कुराकानीबाट थाहा पायौँ र आशा गर्छु आजको श्रृङ्खलालाई पनि तपाईँले अवश्य पनि रुचाउनुभयो। त अर्को श्रृङ्खलामा यस्तै कुनै हस्तीका साथमा म फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुने नै छु र रुबुसा च्यानललाई सब्सक्राइब अनि लाइक गर्न नबिर्सिनुहोला र अर्को पटक फेरि भेटौँला, अवश्य भेटौँला। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।